नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आजको विश्व समाचारमा हामीसँग भारतको पुणेमा हेलिकप्टर दुर्घटना, अविश्वासको प्रस्तावबाट क्यानाडाली प्रधानमन्त्री जोगिएको प्रसंग, इरान र इजरायल बीच मिसाइल हानाहान भएपछि कच्चा तेलको मूल्य बढेको खबर रहेको छ। यस्तै लेबनानलाई समर्थन गर्न अरब लीग प्रमुखले विश्व समुदायलाई गरेको आह्वान, बैंककमा स्कुलको बसमा आगलागी, कोपनहेगनमा रहेको इजरायली दूतावास नजिकै विस्फोट लगायतका खबर पनि आज हामीसँग रहेको छ। विश्व समाचार सुरु गरौं भारतमा भएको हेलिकप्टर दुर्घटनाको खबरबाट। भारतको महाराष्ट्र राज्यको पुणे जिल्लामा बुधबार हेलिकप्टर दुर्घटना भएको छ। जिल्लाको बावधनमा भएको सो दुर्घटनामा परेर विमानमा सवार दुई पाइलट र एक इन्जिनियरको मृत्यु भएको छ। घटना बिहान 6:45 बजे बावधन स्थित केके कन्स्ट्रक्सन हिल नजिक भएको हो। हेलिकप्टर अक्सफोर्ड गल्फ कोर्सको हेलिप्याडबाट मुम्बईको जुहुका लागि उडेको थियो। उडेको करिब केही मिनटपछि हेलिकप्टर 1.5 किलोमिटर टाढा पुगेर दुर्घटनाग्रस्त भएको समाचारमा उल्लेख छ। दुर्घटना पहाडी क्षेत्रमा भएको बताइएको छ। बिहानै त्यहाँ बाक्लो कुहिरो लागेको थियो। दुर्घटनापछि हेलिकप्टरमा आगो लागेको थियो। दुर्घटनाको जानकारी पाए लगत्तै दुई एम्बुलेन्स र 4 दमकल उद्धारका लागि घटनास्थलमा पुगेका थिए। हेलिकप्टरका सबै पार्ट्स चकनाचुर भएर आगो बलिरहेको थियो। हेलिकप्टर हेरिटेज एभिएसन नामक निजी कम्पनीको थियो। दुर्घटनाको कारण पनि थाहा हुन सकेको छैन। महाराष्ट्रमा गएको 40 दिनभित्र भएको यो दोस्रो हेलिकप्टर दुर्घटना थियो। डेनमार्कको राजधानी कोपनहेगनमा विस्फोटको आवाज सुनिएको छ। विस्फोट कोपनहेगनमा रहेको इजरायली दूतावास नजिकै भएको बताइएको छ। विस्फोटबारे प्रारम्भिक अनुसन्धान भइरहेको डेनमार्क प्रहरीले बुधबार भनेको छ। विस्फोटमा कोही पनि घाइते नभएको पनि प्रहरीले जनाएको छ। सो क्षेत्रमा रहेको इजरायली दूतावासमा भएको बम विस्फोटको सम्बन्धमा अनुसन्धान भइरहेको छ। एक्समा रहेको पोस्टमा कोपनहेगन प्रहरीले भनेको छ। यी घटनाबारे सोधपुछका लागि कैयौं फोन आइरहेको र आफूहरूले जवाफ दिन नसकेको पनि प्रहरीले बताएको छ। अब क्यानाडाका प्रधानमन्त्रीले राहत पाएको खबर। जस्टिन ट्रुडो दोस्रो अविश्वास प्रस्ताव पनि छल्न सफल भएका छन्। संसदमा प्रतिपक्षी दलहरूले केही हप्ताको बीचमा उनीमाथि दोस्रो अविश्वासको प्रस्ताव पेश गरेका थिए। क्यानाडा कन्जर्भेटिभ पार्टीका नेता पियरे पोलिलिभ्रेले अन्य राजनैतिक दलबाट समर्थन जुटाउन नसकेपछि प्रस्ताव असफल भएको हो। केही अघि पनि उनले पेश गरेको प्रस्तावलाई संसदले अस्वीकृत गरिदिएको थियो। प्रस्तावमा सरकारमाथि क्यानाडियालीहरूलाई सर्वसुलभ बास उपलब्ध गराउन नसकेको, जीवनयापन खर्च चर्किएको र अपराध बढेको आरोप लगाइएको थियो। 338 जना सांसद भएको संसदबाट प्रस्तावको पक्षमा बहुमत चाहिएको थियो, तर अविश्वास प्रस्तावको पक्षमा 221 र विपक्षमा 207 मात्रै मत खस्यो। मंगलबार राति इरानले इजरायलमा मिसाइल हमला गरेपछि तेलको मूल्य बढेको छ। यो हमलापछि मध्यपूर्वमा थप द्वन्द्वको डर बढेको छ। यदि यस्तो भयो भने तेल आपूर्ति पनि प्रभावित हुन सक्छ। ब्रेन्ट क्रुड कच्चा तेलको मूल्यको लागि अन्तर्राष्ट्रिय बेन्चमार्क हो। यो 1% भन्दा बढीले बढेर प्रति ब्यारेल $74.40 पुगेको छ। मंगलबारको कारोबारभन्दा 5% भन्दा बढी बढेको हो। अमेरिकी ऊर्जा सूचना प्रशासनका अनुसार इरान विश्वको सातौं ठूलो तेल उत्पादक देश हो। यो तेल उत्पादक देशहरूको समूह ओपेक तेल निर्यात गर्ने देशहरूको संगठनको तेस्रो ठूलो सदस्य पनि हो। यस क्षेत्रमा कुनै पनि प्रकारको सैन्य द्वन्द्वले स्ट्रेट अफ हर्मुज हुँदै व्यापारलाई असर गर्न सक्ने चिन्ता व्यापारीमा बढेको छ। स्ट्रेट अफ हर्मुज ओमान र इरानको बीचमा अवस्थित छ। यो अन्तर्राष्ट्रिय तेल व्यापारको लागि महत्त्वपूर्ण छ र विश्वको तेल व्यापार मध्ये 20% व्यापार यहाँबाट हुन्छ। ओपेकका अन्य सदस्य राष्ट्रहरू साउदी अरेबिया, युएई, कुवैत र इराकले पनि तेल निर्यातका लागि यही मार्ग प्रयोग गर्छन्। अब बैंककमा बसमा आगलागी भएको दुखद खबर। बसमा आगलागी हुँदा 25 जनाको मृत्यु भएको छ। थाइल्यान्डको राजधानी बैंककमा मंगलबार स्कुलका यात्रु बोकेको बसमा आगलागी हुँदा करिब 25 जनाको मृत्यु भएको हो। उत्तरी उथाई थानी प्रान्तको एक विद्यालयका 6 जना शिक्षक र 38 विद्यार्थी सहित 44 यात्रु सवार रहेको एकल डेकर बसमा मध्याह्न लगत्तै आगलागी भएको उपप्रधानमन्त्री तथा यातायात मन्त्री सूर्याले बताएका छन्। 19 यात्रुलाई उद्धार गरी उपचारका लागि अस्पताल लगिएको पनि सूर्याले बताए। प्रधानमन्त्री पातोङटान सिनावात्राले घाइते र मृतकका परिवारप्रति समवेदना प्रकट गर्दै उनीहरूको उपचारको खर्च सरकारले बेहोर्ने र घटनामा परी ज्यान गुमाएकाहरूलाई क्षतिपूर्ति दिने आश्वासन दिएका छन्। वर्ल्ड न्युजमा अब अरब लीगका महासचिवले गरेको आह्वानबारे चर्चा गरौं। महासचिव अहमद अबोल घितले अन्तर्राष्ट्रिय समुदायलाई इजरायली आक्रमण र त्यसका प्रभावहरू विरुद्ध आवाज उठाउन आग्रह गरेका छन्। अरब लीगका प्रमुखले जारी संकटको बीचमा लेबनान र जनतासँग ऐक्यबद्धता व्यक्त गरे। लेबनानी जनताले हालैका वर्षहरूमा धेरै पीडा भोग्नु परेको उल्लेख गर्दै यो गम्भीर अवस्थालाई समाधान गर्न पहिलेभन्दा बढी सहयोग आवश्यक रहेको बताएका छन्। लेबनानका जनताको नागरिक शान्ति कायम राख्ने र साम्प्रदायिक द्वन्द्वबाट बच्न सके क्षमतामा आफ्नो विश्वासलाई जोड दिँदै लेबनानमा भएका घटनाक्रमहरूमा अबोल घितले चिन्ता व्यक्त गरे। उनले लेबनानमा इजरायली आक्रमणको निरन्तरताको पनि निन्दा गरे। यसैबीच मध्य गाजापट्टीको नुरिसाट शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणमा 12 जनाको मृत्यु हुनका साथै अन्य धेरै घाइते भएको प्यालेस्टाइनी अधिकारीले बताएका छन्। गाजाको सिभिल डिफेन्सका प्रवक्ता मसुद बसालले इजरायली युद्धक विमानले शिविरमा रहेका दुईवटा घरलाई निशाना बनाएर 12 प्यालेस्टाइनीको मृत्यु भएको बताएका छन्। बसालले सिभिल डिफेन्सको टोली र स्थानीय बासिन्दाले पीडितको खोजी र उद्धार गरिरहेको पनि बताए। मृतक र घाइते मध्ये अधिकांश महिला र बालबालिकालाई अस्पताल पुर्याउने काम भइरहेको पनि उनले बताए। इजरायली सेनाले यस घटनाबारे अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। इजरायलले अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सिमानामा हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो मात्रामा आक्रमण गरिरहेको छ, जसमा करिब 1200 मानिस मारिएका थिए र 250 जनालाई बन्धक बनाइएको थियो। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनको मृत्यु हुने संख्या 41,615 पुगेको छ। यता पूर्वी अफगानिस्तानको नानगार प्रान्तको एक नदीमा 14 जना बोकेको डुङ्गा पल्टिँदा 4 जनाको मृत्यु भएको छ भने अन्य 6 जना बेपत्ता भएका छन्। प्रान्तको कुजकुनार जिल्लाको बाहिरी भागमा नदी पार गर्ने क्रममा डुङ्गा दुर्घटना भएको प्रान्तीय सूचना विभागका प्रमुख कुरैशी बदलुनले बताएका छन्। 4 जनाको उद्धार गरिएको छ भने अन्य 6 जना बेपत्ता छन्। यात्रुहरूमध्ये महिला र बालबालिका पनि थिए। जुन महिनामा प्रान्तको एउटा नदीमा 26 जना बोकेको डुङ्गा पल्टिँदा 8 जनाको ज्यान गएको थियो भने 5 जना बेपत्ता भएका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।